सबै जातिको अब त्यसरी जातभात छुट्याएको छैन, सबै जातिको हो। सबै अब आउन जान अब सबै जातिलाई त्यस्तो
सहयोग हो होइन। अब मेन अब दाताहरूले विदेशमा दुःख गर्नुहुन्छ, नेपाली जनता अब आमा बाउ दिदीबहिनी दाजुभाइ हुनुहुन्छ।
राम्रो लाग्यो, खुसी लाग्यो।
यहाँमा बन्दाखेरि यो राम्रो ठाउँमा बन्दैछ, सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ रहेछ कि कस्तो ठाउँमा चाहिँ बन्दै रहेछ?
होइन, राम्रो ठाउँमा बनेको रहेछ, राम्रो छ, राम्रो ठाउँमा बन्दैछ।
यहाँ बनाउनु सही हो।
हजुर, सही हो।
यहाँबाट कतिको सुन्दर दृश्यहरू देखिरहनु भएको छ, धरानलाई कसरी निहालिरहनु भएको छ?
सबै रमाइलो धेरै, आमामा धरान साह्रै राम्रो रमाइलो देखिन्छ यहाँबाट, साह्रै राम्रो रमाइलो ठाउँ, साह्रै राम्रो धरान सबै मजाले देखिने शीतल ठाउँ, साह्रै रमाइलो ठाउँ।
हो हो। तपाईँ यहाँ फर्स्टचोटि आउनु भएको है?
फर्स्टचोटि आएको
चिन्डोडा फर्स्टचोटि कि धरानै फर्स्टचोटि हो?
धरान त म आइरहेको छु, तर फर्स्टचोटि हो यहाँ चाहिँ।
चिन्डोडा चाहिँ फर्स्टचोटि।
हजुर
यो माननीय हर्क साम्पाङज्यूको भिजनबाट यो सुम्निमा पारुहाङ प्रतिमा बनाउँदै हुनुहुन्छ।
हजुर।
यो चाहिँ कतिजनाले भन्नुहुन्छ हर्क साम्पाङज्यूले चाहिँ आफ्नो जातिको मात्रै बनाउनु भयो भन्नुहुन्छ। यो हर्क साम्पाङज्यूको उहाँको जातिको मात्रै हो र यो?
होइन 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 होइन, सबै जातिको हो, त्यस्तो होइन।
सुम्निमा पारुहाङलाई तपाईँहरूले के भनेर पुज्नुहुन्छ?
हामी त अब सबै जातिको, अब त्यसरी जातभात छुट्याएको छैन, सबै जातिको हो। सबै अब आउन जान अब सबै जातिलाई त्यस्तो अब अहिलेसम्म केही भनेको त्यस्तो अब रोक लगाएको नि होइन, केही छैन होइन, सबै राम्रो छ। त्यसो जातिमा केही पनि छुट्याएको छैन, सबै राम्रो छ त्यस्तो जाति सातिको।
सांस्कृतिक कुरा हो, सांस्कृतिक सम्पदा हो, सांस्कृतिक रूपले नै हेर्नु भएको छ होइन त?
हजुर हजुर हजुर
अब धरान यहाँ घुम्नको लागि आउनुभएको छ, विशेष गरी आज यो चिन्डे डाँडामा चाहिँ पहिलोचोटि आउनुभएको छ होइन?
हजुर।
यहाँले कस्तो लाग्यो त यो ठाउँबाट धरानको दृश्य अवलोकन गर्न पाउँदा?
साह्रै रमाइलो लाग्यो मलाई चाहिँ, साह्रै राम्रो रमाइलो मजाले सबै धरान बजार सबै देखिने, साह्रै रमाइलो ठाउँ, शीतल राम्रो ठाउँ।
रमाइलो। अब यो ठाउँ चाहिँ कस्तो भने हजुर,
धेरैजना आउनुहुँदो रहेछ डुल्न घुम्न पनि होइन, अब साह्रै रमाइलो लाग्यो।
यो ठाउँमा चाहिँ सुम्निमा पारुहाङ मात्र नभइकन अन्य धार्मिक आस्थाका व्यक्तिहरूको लागि सबैलाई समेट्ने खालको जस्तो शिव पार्वती लगायत अन्य अन्य प्रतिमाहरू पनि यो ठाउँमा बन्ने कुराहरू छ।
हजुर, धेरै खुसी छु म त, अझै फेरि आउने हामी त, अझै घुम्न आउने, राम्रो छ, अझै फेरि आउने, अझै राम्रो होस्।
कतिको खुसी हुनुहुन्छ यहाँ? अझै फेरि आउँछ है?
यो सुम्निमा पारुहाङ प्रतिमा चाहिँ कतिको छिटो बन्नु जस्तो लाग्छ तपाईँलाई?
भर्खर सुरु गर्नुभएको रहेछ।
बनिसक्दा कस्तो होला भन्ने खुल्दुली छ कि छैन तपाईँलाई?
छ, तर छिटो बन्दैछ।
छ है, छिटै बन्दैछ।
हजुर, एकदम खुल्दैछ, कस्तो बन्छ, अब कस्तो हुन्छ भन्ने छ। हजुर
यो चाहिँ अहिले यस्ता भिजनहरू माननीय हर्क साम्पाङज्यूले ल्याइराख्नु भएको छ, गरिराख्नु भएको छ, श्रमदान मार्फत धेरैवटा संरचनाहरू पनि बनाउनु भएको छ।
हजुर,
तपाईँलाई माननीय हर्क साम्पाङज्यूको विचार सिद्धान्त चाहिँ कस्तो लाग्छ?
साह्रै राम्रो, एकदम मेहनती, सबै साह्रै राम्रो। उहाँ पनि हामी हिजोको पार्कको नामै मलाई आएन तल, हजुर, उहाँ पनि गएका थियौँ, उहाँलाई भेटिवरी हिजो, अनि
संस्कृति पार्क
ए
सबै अब
उहाँसँग भेट्नुभयो
भेट्नु भयो
भेट्यौँ, पहिलोचोटि भेटेको,
पहिलोचोटि हो कि दोस्रोचोटि?
पहिलोचोटि,
कस्तो हुँदो रहेछ रियलमा चाहिँ?
साह्रै राम्रो लाग्यो। के अरे बिचरा सबै काम गर्ने, यता माथि काम गरेर आएको भनेर भन्नुहुन्थ्यो, अनि उहाँ नास्ता खाने बेला भएको रहेछ, भेटिवरी अनि गयौँ, खुसी भयौँ।
हो, तपाईँ खुसी हुनुभयो। अब तपाईँलाई माननीयज्यू राम्रै लाग्छ भन्नुभयो, माननीय हर्क साम्पाङज्यू।
हजुर,
अब देश एकचोटि चाहिँ अब देश चलाउनको लागि, देशको नेतृत्व गर्नको लागि हर्क साम्पाङज्यूलाई दिनुपर्छ भनेर आम जनताले भनिरहनु भएको छ, तपाईँलाई के लाग्छ?
दिनुपर्छ, धेरै मेहनती म दिनुपर्छ, एकचोटि दिनुपर्छ होइन, सबैले पाउनुपर्छ, एकचोटि दिनुपर्छ। तर साह्रै मेहनती यतिकोले गर्नुहुन्छ, देशमा नराम्रो गर्ने होइन, यतिको मान्छे यतिको हाम्रो के अरे देशको लागि राम्रो हो।
भनेपछि हर्क साम्पाङज्यूले देशको नेतृत्व गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ, सक्नुहुन्छ, धेरै मेहनती त, धेरै मेहनती। सबै हामीले देखेर गर्दा गर्दा बुझ्दाखेरि होइन, गाडी घोडामा त्यसरी अरू जस्तो हिँड्ने टक्क आउने जाने होइन, अब आएर पनि काम गर्ने, सबै थोक गर्ने, हौ त्यस्तो मेहनती, साह्रै मेहनती, खुसी लाग्यो म त देखेर। मैले देखेको थिइनँ, फर्स्टचोटि हो।
फर्स्टचोटि देख्नु है।
हजुर हजुर।
फर्स्टचोटि भेट्नुभयो।
हर्क साम्पाङ त छुच्चो पनि छन् भनेर भन्छन्, यहाँले चाहिँ कतिको छुच्चो हो, यो सुधार्ने बानीहरू यो भइदिए हुन्थ्यो भन्ने लागेको कुरा केही छ?
त्यस्तो केही लागेन, हामी त बोलाएर अनि त्यहाँ एकछिन रेस्ट गर्नुभएको रहेछ, बोलाएर राम्रैसँग बोल्नुभयो, सबै खुसी लाग्यो होइन, सोधेको कुरा सबै भन्नुभयो, राम्रो लाग्यो, त्यस्तो छुचो सुचो हामीलाई।
ए भन्नुभयो, भनेपछि त्यस्तो चाहिँ लागेन।
अहिले उहाँ चाहिँ सुनसरी क्षेत्र नम्बर 1 को माननीयज्यू हुनुहुन्छ।
हजुर,
तपाईँहरूकै क्षेत्रबाट जितेर जानुभएको सांसदलाई अहिलेसम्म भेट्नु भएको छ?
छैन भेटेको,
किन होला?
खोइ अब भेटेकै छैन, देखेकै छैन, यस्तो काम गरेर हिँड्नु नि हुन्न। अनि अब त्यही उसमा देखेको, अब मोबाइल नेटबाट देखेको हो, अरूबाट त्यस्तो थाहा छैन, देखेकै छैन, प्रत्यक्ष देखेकै छैन, छैन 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 छैन।
चिन्नुहुन्छ कि हुन्न तपाईँहरूको क्षेत्रको माननीयज्यूलाई? अहिलेसम्म थाहै छैन। ए, भनेपछि हर्क साम्पाङज्यूलाई चाहिँ भेट्नुभयो।
भेटेको साह्रै खुसी लाग्यो, राम्रो लाग्यो हिजो त।
हस्, धन्यवाद।
धन्यवाद।
अहिले हाम्रो समला दिदीले पूजा गर्दै हुनुहुन्छ।
समला साम्पाङ राई उहाँ चाहिँ अहिले यो सुम्निमा पारुहाङको जहाँ चाहिँ शिलान्यास गरिएको थियो त्यही क्षेत्रमा चाहिँ यति बेला उहाँले आज पूजा गर्दै हुनुहुन्छ। किन पूजा गरिराख्नु भएको छ, के मागिराख्नु भएको छ, उहाँसँग पनि हामी कुरा गर्नेछौँ। अहिले उहाँ पूजा बिजी हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्नेछौँ। अहिले भर्खरै तपाईँ पूजा गरिराख्नु भएको थियो, ढोगिराख्नु भएको थियो, खास के माग्नुभयो?
हजुर, माग्नु त मागेको कुरा नभन्नु भन्छ है भाइ। मेन चाहिँ हाम्रो सुख शान्ति होस्, झैझगडा नहोस्, धर्ममा राजनीति नगरौँ भनेर चाहिँ भाइ त्यस्तो हुन्छ। अब जुन अहिले मधेसतिर झैझगडा भइरहेको छ, मुस्लिम र के अरे हिन्दू, अनि त्यसमा पनि माननीय हर्क साम्पाङज्यूलाई नै अब जसलाई राख्नु भएको छ क्या जे कुरा पनि। अनि भगवान् साक्षात् भगवान् हुनुहुन्छ, जो पनि यहाँ सुम्निमा पारुहाङको लागि, सुम्निमा पारुहाङ भनेको राईको मात्र होइन, फेरि सबैको हो। हामी जातीय कहिले विभेदन गर्दैनौँ र जातीयको यो मेरो भगवान् हो भन्दिनौँ पनि भाइ होइन। त्यही भएर जातीय द्वन्द्व चाहिँ गर्दै
जातीय द्वन्द्व गर्नुहुन्न, जातीय हस्तक्षेप पनि गर्नुहुन्न।
गर्नु हुँदैन र धर्ममा राजनीति गर्नुहुन्न, जुनै धर्म मान्नु पाइयो।
तपाईँले जस्तो तपाईँ बोल्दै भए पनि तपाईँले यही ठाउँमा जुन बेला शिलान्यास गरिसक्नु भएको थियो माननीय हर्क साम्पाङज्यूले, शिलान्यास गरिसके पश्चात केही कन्ट्रोभर्सी आए, केही विवादहरू आए सङ्घीय चुनावको बेलामा, त्यति बेला तपाईँ म त सुम्निया पनि हो भन्दै रुँदै कामदै तपाईँ यहाँ पूजाआजा गर्नुभएको थियो।
हजुर हो भाइ।
आजभोलि चाहिँ के छ?
होइन भाइ, त्यो त अब सत्य तथ्य बिस्तारै नै थाहा हुन्छ होइन। हामी मान्छे भनेको इमान्दार त हुनुपर्छ, जसको पनि त्यो आत्मा राम्रो भयो भने, सफा भयो भने राम्रो हुन्छ सबैको लागि। म चाहिँ मेरो व्यक्तिगत लागि म केही माग्दिनँ भाइ, माग्यो भने सबै नेपाली जनता आफ्नो आफन्त, मेन चाहिँ हर्क साम्पाङ दाई स्वस्थ रहनु पऱ्यो। जहिले उहाँलाई बार बार उहाँलाई नै टार्गेट गर्नुहुन्छ होइन। उहाँ देशको लागि जन्मिनु भएको हो, देशको माया गर्नुभएको छ र हामी जो जति उहाँलाई सपोर्ट गर्छौँ, समर्थन गर्छौँ, उहाँहरूको मन पनि त्यस्तै छ क्या भाइ। हामी सबैको, म मेरो मात्र होइन। त्यतिकै सुम्निमा पारुहाङ बन्ने कुरामा पनि उहाँले नै मेन चाहिँ कुरा निकाल्नु भएको हो। तर सुम्निमा पारुहाङ भन्ने बित्तिकै जातीय विभेद भन्ने हर्क साम्पाङले गर्यो भन्नुहुन्छ, त्यो हुँदैन होइन क्या भाइ। हामी नभए त्यो के अरे साउनमा हामी जान्छौँ, पिण्डेश्वरी मन्दिर जान्छौँ होइन। अब स्कुटी बाइक किन्यो भने जहिले हामी तल के अरे विश्वकर्मा मन्दिर पूजा गर्न जान्छौँ, शनि मन्दिर जान्छौँ होइन भाइ।
शनि मन्दिर आजभोलि त बोलबम पनि मनाउने चलन थालेको छ।
अनि हामी त जान्थ्यौँ त भाइ, पहिला त ऊ खाली खुट्टै चतरा पुगेर पनि बोलबममा हिँड्थ्यौँ। अनि यहाँदेखि हाम्रो बाह्र क्षेत्र भगवान् छ नि, हाम्रो पृथ्वीको उत्पत्ति नै हाम्रो भनौँ भने त्यहाँ खुवालुङ छ, सप्तकोशी होइन, बिचमा खुवालुङ भगवान् छ नि, त्यो हुन्छ नि ढुङ्गालाई हाम्रो पिता पुर्खा त्यहाँ छ क्या भाइ।
हो हो।
अनि जहिले त्यो सुम्निमा पारुहाङ बन्नु लागेको हो, त्यसमा चाहिँ फेरि राजनीति गर्नुहुन्छ, त्यो चाहिँ नगर्नु भन्छु।
अब म एउटा प्रश्न गर्न चाहेँ नाना, जसरी जनकपुरमा हाम्रो माननीय हर्क साम्पाङलाई अति हिन्दूवादीहरूले चाहिँ रोक लगाउनु भएको थियो, अब ठ्याक्कै पछाडि हाम्रो सुम्निमा पारुहाङको हामीले आस्थाको केन्द्र पनि छ यहाँनिर।
हो हजुर
अब यो ठाउँमा चाहिँ कस्ता व्यक्तिहरूलाई प्रवेश निषेध गरिन्छ या कस्ता व्यक्तिहरूलाई चाहिँ पुज्नुपर्छ जस्तो लाग्छ यहाँ?
हजुर, होइन यहाँ सबै व्यक्ति छैन, सबै आएर पुज्नु मिल्छ भाइ।
त्यस्तो कुनै विभेद छ? छैन नि, होइन?
यहाँनिर जानकी मन्दिरमा चाहिँ मेन भनेको सीता भनेको सुन्नु है भाइ, म के भन्छु भने त्यसमा चाहिँ सीता भनेको चाहिँ यति राम्रो अब हुन्छ नि इमान्दार भगवान् पनि, भगवान्को पालोमा पनि कति पीडै पीडा।
जनकपुरको
सीता भगवान्ले त जानकी मन्दिर त हामी जस्तो अन्याय भएको मान्छे त झन् पूजा गर्नु पाउने हो नि त। उहाँले जति राम्रो काम भएर पनि उहाँको चरित्र हत्या गर्नु भगवान्को हुन्छ नि, पहिला पढ्दा है इतिहास पल्टाएर हेर्दा त्यो अति भएर भगवान् पनि आमा धरती आमा मलाई लैजाऊ, म सहनु सकिनँ यो चरित्र हत्या गर्ने होइन, हरेक भएर जानकी मन्दिर भन्दा त पवित्र मन्दिर हो नि त, जो पनि पस्नु पाउने हो क्या। त्यहाँनिर चाहिँ राजनीतिक साध्ने होइन क्या। हर्क साम्पाङ माननीयको त्यो जानकी मन्दिर उहाँको श्रम, उहाँ चाहिँ अलिक थोरै पुग्नु बाँकी रहेछ, श्रमदाताहरूले त्यसो लखिटेर्नु भनेको त राम्रो होइन नि त भाइ। त्यो राजनीतिक धर्ममा राजनीति नगर्नु भन्छु। सीता भनेको एकदम पवित्र हो नि त, पवित्र धाममा त्यसरी अपमान गर्नु त राम्रो होइन नि त भाइ।
अहिले यो सुम्निमा पारुहाङ
फेरि त्यसमा पनि ल हर्क साम्पाङ मानेन, हर्क साम्पाङ जानु भएर त्यहाँ गएर मलाई छिर्नु नदिएको भने जस्तै छिर्नु भएर झगडा गर्नुभएको एउटा कुरा, उहाँलाई चाहिँ उहाँको जति छ श्रमदाताहरूलाई गेट बाहिर होइन खेदाएको छ, त्यो प्रमाण छ। अनि जातीय द्वन्द्व लिने चाहिँ को हो त, त्यो चाहिँ आफै बुझ्नु पर्यो। हामी एउटा नेपाली हो, काट्दा खुन आउँछ भाइ।
राई लिम्बू मगर ए हस्पिटल जानुपर्छ, ब्लडको आवश्यकता हुन्छ। मैले ब्लड दिँदा अस्ति पहिले एकपल्ट छेत्री बाहुनलाई दिएको छु के, त्यसरी को त्यो ब्लड त चिन्यो त, छेत्रीको राईको भयो त। त्यसरी त्यसरी
भनेपछि सुम्निमा पारुहाङमा जनकपुरको व्यक्तिले पनि यहाँनिर दर्शन गर्न पाउनुहुन्छ, स्वागत छ।
मिल्छ, आउनु मिल्छ भाइ, पाइन्छ। किनभने रहेछ जुनै जातिले पनि पाइन्छ भाइ।
जुनसुकै जातिले पनि
हेर्नु मैले राईकोमा त हो तिन चुला हुन्छ हाम्रो भित्र हुन्छ है, त्यो सबैको यो त प्राकृतिक हो नि त, भगवान् हो नि त, आकाश धरती शिवजी पार्वती जो पनि आउनु पाउँछ क्या सुम्निमा पारुहाङमा भाइ। जसरी हामी पिण्डेश्वरी हली शिव मन्दिर जान्छौँ, पाथिभरा मन्दिर जान्छौँ होइन, त्यो त भगवान्को बास हो नि त। मेरो भगवान् भनेर मिल्दैन के भाइ, हाम्रो त त्यही हुँदै हुँदैन यो चाहिँ।
मेरो भगवान भन्ने हुँदैन, हाम्रो भगवान भन्ने हुँदैन।
त्यो चाहिँ चेतनाविहीन मान्छे राजनीति गर्नु हुँदैन भगवान्माथि। म पहिलादेखि भन्छु आफ्नो धर्म मान्नु पायो के भाइ, जो इच्छा लाग्छ त्यो बुद्धिस्ट मान्नु पायो, किराँत धर्म मान्नु पायो, क्रिस्चियन मान्नु पायो, मुस्लिम हिन्दू जे जति छ नि पायो। ल अहिलेसम्म हामी त भगवान् जहिले भन्नु भने हिन्दू भन्नुहुन्छ होइन, भगवान् भनेको हामी जहिले पुज्दा हामीले पुज्दा जहिले पनि भन्दैछु नि त, के अरे यहाँ पिण्डेश्वरी मन्दिर त्यत्रो ठुलो छ, मासतिर छ दन्तकाली मन्दिर, मासतिर बुढासुबा, माथि पञ्चकन्या मन्दिर, अनि यता माथि छ छिन्ताङ सानो पाथिभरा हुँदै गएको छ भाइ। अनि यो राते दन्त चाहिँ धर्ममा गर्नु हुँदैन। र यहाँबाट के म बार बार भनिरहेको छु, फेरि कति राईहरूले चाहिँ भन्नुहुँदो रहेछ, राईहरूले त तिन चुलामा जार रक्सी चढाउनु मिल्छ भन्छ, तर सुम्निमा पारुहाङले मान्दैन रहेछ। त्यो चाहिँ साल्पा सिलिचुङमा पनि पोखरीमा पनि चढाउनु दिँदैन। किन भएन भने म पनि त्यति चासो लिएको थिइनँ। जब पोहोर हामी सुम्निमा पारुहाङको लागि प्रतिमा बनाउनुको लागि हामी माननीय त्यति बेला माननीय हर्क साम्पाङ ज्यूहरूसँग हामी सबै गयौँ त, 100 जना जति गयौँ होला। अब कतिले सोध्नुभयो कतिले सोध्नु भएन। अब सिलिचुङ जस्तो तस्तो माथि चढ्नु गाह्रै छ भाइ, 4300 फिट, 300 माथि नै फिट हो, हाइट हो। अनि त्यसपछि चाहिँ धामीहरूलाई के भन्यौँ भने मैले भोलिपल्ट सोधेँ, अब राति त गलेर झरियो, धामीलाई के सोधेँ भने के चढाउनु मिल्छ के चढाउनु मिल्दैन भनेर सोद्धा चाहिँ तपाईँहरूले तल जब सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा के अरे जार रक्सी चाहिँ नचढाउनु, काटमार नगर्नु, खुन नपार्नु भनेको छ भाइ। त्यो भन्नुभएको छ, नगर्नु अनि जार रक्सी नचढाउनु अरे, किनभने नाग नागिनी पनि छ यहाँ धेरै रहेछ होइन।
भनेपछि यहाँ काटमार र खुन चाहिँ गर्नु मिलेन।
अनि भगवान् भनेको भगवान्ले सक्नुहुन्छ नि, त्यो रक्सी चाहिँ हामी मतुवाले भन्छ कि खाने मेलो भएको रहेछ कि भगवान्ले लिँदैन,
मतवालीले चाहिँ त्यो पूजाको नाममा खाने मेलो मात्रै गरेछ जहाँ रक्सी।
खाने मेलो मात्रै भाइ। अनि कुखुरा काटेर चुल्हा तिन चुल्हा त्यो रगतै त्यो पनि खाने मेलै हो रहेछ क्या। तर हामी पिता पुर्खाले त पहिला पहिला त कुरा बुझ्दा त काटमार नगरेको रहेछ नि त, बिचबिचमा के भयो के भयो नि। तर यो चाहिँ अब आफ्नो तरिकाले मान्नु पाइन्छ। तर मैले बार बार अघि पनि भनेको छु, बार बार यो राई हाम्रो जति राई लिम्बू जति जो छ रक्सी चढाइन्छ नि, यहाँ चाहिँ चढाउनु मिल्दैन नै। किन चढाउनु मिल्दैन भने भगवान्ले मान्दैन रहेछ, अब के चाहिँ गर्नु, त्यो भन्नुभएको छ भाइ।
भनेपछि यो पुस्ता हस्तान्तरण हुँदै गर्दाखेरि आफ्नो रीतिरिवाज संस्कृति पनि यो परिवर्तन हुँदै बिर्सँदै गएको
बिर्सेको होइन भाइ, जार रक्सी चाहिँ नचढाउने भन्यो धामीले, त्यो भन्नुभयो। त्यो उहाँ धामी जुन हामीले लगेको थियौँ नि, उहाँ धामीले भन्नुभएको भाइ।
हो।
अब मैले देखिनँ, मैले सोधेँ, त्यो भन्नुभयो।
अब
कहाँ बिर्सेको छैन नि, अब आफ्नो संस्कार आफ्नो के छ त मान्नु पायो।
हजुर, अब यो चिन्डे डाँडा जहाँ कि धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको छ सुम्निमा पारुहाङ। सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमै यहाँको बसोबास पनि छ।
हजुर हजुर
यहाँ दैनिक जसो यति धेरै पर्यटकहरू पनि आउने गर्नुहुन्छ।
हजुर भाइ, हजुर।
सन्ध्याकालीन समय रहेको छ। प्रायः कस्ता व्यक्तिहरू चाहिँ सुम्निमा पारुहाङको दर्शन गर्नका लागि आउने गर्नुहुन्छ?
प्रायः भाइ पोजिटिभै हुनुहुन्छ उहाँहरू, सबैजना पोजिटिभ भएर आउनुहुन्छ।
सबै सकारात्मक नै हुनुहुन्छ।
मैले त अहिलेदेखिसम्म सकारात्मक नै भेटिरहेको छु। उहाँहरूले यहाँनिर भेटी चढाएर जानुहुन्छ र त भेटी पनि उठिरहेको छ होइन, धुप बालेर जानुहुन्छ। म चाहिँ नजिक भएर चाहिँ शनिबार, मङ्गलबार अनि सोमबार, शुक्रबार प्रायः धुप बाल्छु भाइ।
ए
बिहान अब भगवान्ले पनि धुप बालेन, अस्ति त दाइलाई भन्दा त धुप बत्ती भएन भन्नुहुन्थ्यो अरे। प्रायः नजिक हुँदा चाहिँ म चाहिँ बाल्छु भाइ।
ए ए
अरू बहिनीहरूले पनि बाल्नुहुन्छ, तामाङ भाइ बहिनी पनि हुनुहुन्छ
साँझ बिहान बाल्नुहुन्छ तपाईँ
भाइ। प्रायः बिहान चाहिँ बाल्छु, बेलुका चाहिँ खाना खाइसकेको हुन्छ, बिहान चाहिँ नखाइ गर्छु चोखो।
ए ए चोखो बिहान बिहान उठ्ने
हजुर, नुहाइ धुवाइ गऱ्यो हजुर।
चोखो मुखमा?
अनि त्यही पानीहरू पनि प्रायः नखाइ नै म त पूजा गर्छु। पहिलादेखि मेरो बानी नै त्यो, जे पनि मनदेखि गर्नुपर्छ।
ए ए ए हजुर
मैले मेरो लागि मात्रै म केही मागेको छुइनँ भाइ अहिलेसम्म,
हजुर।
अब
देशको लागि सबैको लागि।
तपाईँ एकदमै यो यसको लागि संरक्षणको लागि तपाईँ धेरै यहाँ संरक्षणको लागि तपाईँ जुटिरहनु भएको छ, खटिरहनु भएको छ। यो सुम्निमा पारुहाङ प्रतिमा यो चाहिँ कहिले बनिसक्ला जस्तो भएको छ कि छैन तपाईँलाई?
भाइ 2-3 वर्ष त लाग्छ। अब आर्थिक सहयोगको मेन भनेको म त छिटो नै, तर सुरु भयो नि त, सुरु भएपछि त अब सुरु भएकै हो, खुसी लाग्छ।
छिटो बनोस् लागेको छ कि छैन तपाईँलाई?
तर अब राम्रो प्रोजेक्ट हो, अब मेन आर्थिक सहयोग हो होइन। अब मेन अब दाताहरूले विदेशमा दुःख गर्नुहुन्छ, नेपाली जनता अब आमाबाउ दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, उहाँहरूले आर्थिक सहयोग पुऱ्याउनुहुन्छ। अब हामी खटेर काम गर्छौँ होइन, त्यही त हो भाइ। अब सरकारले दिनुहुन्न, त्यही हो। अब सहयोग गर्नुभए हुन्थ्यो झन्, अब गर्नुहुन्न नै होइन। तर यो
अन्य सहयोग गर्ने इच्छुक दाताहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म त त्यही हात जोडेर दस औँला हात जोडेर भन्छु, जति छ सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली जनताहरू सबैजना आफ्नो जात नभनी आफ्नो धर्म त्यो राईको नभनिकन सबैले यसो आर्थिक सहयोग गरिदिनु होला भन्नु चाहन्छु भाइ। अनि सुम्निमा पारुहाङ नाग नागिनीले एकदम रक्षा गर्नुहुन्छ। यहाँ त छकछकी नै छ भाइ, कति गरी त मान्छेको जिउहरू नै ऊ हुन्छ, राम्रो छ यो यहाँ चिम्ले डाँडामा एकदम भाइ।
ए
म पनि राम्रो आएपछि एकदम राम्रो राम्रो सपना देख्दैछु, सपना पनि दिइराख्नु भएको छ,
ए ए
तपाईँलाई धरान बिचमा फापिरहेछ।
राम्रो हुन्छ, फापिरहेको छ भाइ।
ल, तपाईँले पनि धेरै जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हस्
र अन्तिममा तपाईँलाई नयाँ घर किन्नु भएको छ, त्यसको पनि तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर
शुभकामना।
धन्यवाद भाइ। यहाँ पनि भगवान्ले नै जुराइदिनु भएको,
ए
सुम्निमा पारुहाङलाई नै।
म भगवान्लाई धन्यवाद दिन्छु, सुम्निमा पारुहाङलाई दिन्छु भाइ। हरेक कुरा इमान्दारले अगाडि बढ्नुपर्छ। तपाईँहरूलाई पनि थाहा छ, पत्रकार भाइलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि है। देश विदेश तपाईँहरूले गर्दा देख्नुहुन्छ जनताहरूले, त्यही भएर आर्थिक सहयोग पुऱ्याउनु भएको, त्यही हो, त्यही भन्न चाहन्छु। ल
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।